नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँ ग्राउन्डतिरको काम धमाधम सुरु भइसकेको छ। यहाँ अहिले ग्राउन्डमा दुबो उम्रेसँगै यसरी काट्ने काम सुरु भइरहेको छ भने यो दुबो काट्ने अनि सुकाउने, प्याक गर्ने र पछि क्रिकेट चलेको बेला, गेमको बेला पिचमा प्रयोग गरिन्छ यो सुकाएको दुबो भने। यतातिर सुन्दर प्यारापिटको बीचमा एकदमै हराभरा हाम्रो यो नेपालको एकमात्र गौरवशाली योजनाको बीचमा देखिएको यो त्रिवी क्रिकेट मैदानको सुन्दर आकर्षक दृश्य छुट्टै नै देख्न सक्नुहुन्छ भने यो प्यारापिटतिरको सम्पूर्ण काम सकिसकेको र अहिले फ्लड लाइटतिर चाहिँ दर्शकबिन 6 नम्बरमा हाइमास्ट पोल उठाइसकेको साथै 5 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाउनुको लागि सम्पूर्ण तयारीहरू भइरहेको छ भने अब घाम लाग्ने बित्तिकै यो जमिन चाहिँ सुक्खा हुने बित्तिकै जमिन चाहिँ दबिने सम्भावना नभएको खण्डमा त्यतातिरको काम पनि सुरु हुनेछ। यो देखिएको 5 नम्बरतिरको यो दृश्य अहिले फ्लड लाइटमै काम भएको देख्न सकिन्छ भने यो कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। 6-5 हुँदै 4 नम्बरमा जानेछ यो फ्लड लाइट कम्पनी। यहाँ देखिएको यो 4 नम्बरको हाइमास्ट पोल र यो पनि 45 मिटर अग्लो रहेको छ भने यसमा हेड फ्रेमहरू जोड्न बाँकी र वायरिङ केबलहरू राख्न बाँकी छ। त्यसपछि 3 मा पनि हेड फ्रेम जोड्न बाँकी, साथसाथै वायरिङको काम कम्प्लिट भए लगत्तै त्यसपछि 1 नम्बरमा गएर अन्तिममा जानेछ यो टिम 2 नम्बरतिर। यो 2 नम्बरमा अलि स्पेस पनि अलि कम र अन्तिममा काम हुनेछ यो हाइमास्ट पोल 2 नम्बर। दर्शकबिन जुन यो हाम्रो यो रोड छ, यो साइडतिरको रिङ रोड, यो यसमा चाहिँ ग्राभेलको लागि अब अन्तिम काम हो भने यसमा माटो भरेर यसमा रोलर लगाएर एउटा लेभल मिलाइसकेको थियो र अब यो दसैँभन्दा अगाडि पनि पानी परेको कारणले त्यति बेला ग्राभेल राख्न सकिएन भने फेरि 2 दिन घाम लागे लगत्तै फेरि यहाँ देख्न सक्नुहुन्छ यो सिमसिमे पानीले फेरि यो भिजाइसकेको अवस्था छ र यो सुक्खा नभइकन यसमा ग्राभेल राख्न नमिल्ने भएको कारणले चाहिँ यो काम पनि रोकिएको छ भने अब मौसम सफा हुने बित्तिकै यो सुक्खा हुने बित्तिकै यतातिर ग्राभेलको काम हुनेछ र यो हो हाम्रो प्याराफिटतिरको अन्तर्गत पर्ने यो रोडको काम र प्यारापिटतिर कुर्सीतिरको सम्पूर्ण काम सकिसकेको अवस्था छ अहिले। दर्शकबिन यो 6 नम्बरमा अवस्थित 45 मिटर अग्लो हाइमास्ट पोल जुन यो जडान सम्पन्न भइसकेको छ, उठाइसकेको छ भने अब यसमा फ्लड लाइटहरू जोड्न बाँकी छ र यो फ्लड लाइट चाहिँ यसमा माथि गएर नै यो जुन देखिएको यो बिचको यो मेन्टेनेन्स बक्स छ, यो सर्भिस बक्स, त्यसमा गएर अनि यो माथि नै यसको लाइटहरू जडान हुनेछ। दर्शकबिन यता 5 नम्बरमा सम्पूर्ण काम सकेसँगै अहिले हेड फ्रेमहरू चाहिँ 4मा लाने काम सुरु भइसकेको छ यहाँबाट। दर्शकबिन यतातिर 5 नम्बरमा सम्पूर्ण काम कम्प्लिट भइसकेसँगै यो 4 नम्बर र 3 नम्बरको लागि यहाँ भएको यो हेड फ्रेम साथसाथै यो सिँढीहरू र मेन्टेनेन्स बक्सहरू 3 र 4मा लाने काम सुरु भइसकेको छ भने अब मौसम भोलि घाम लागेको खण्डमा पर्सि चाहिँ 5 नम्बरको हाइमास्ट पोल उठाउने तयारीमा यो फ्लड लाइट टिम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो 1 नम्बरमा राखिएको यो सम्पूर्ण यो हेड फ्रेम र मेन्टेनेन्स बक्सहरू चाहिँ 4 र 3मा ओसार्ने काम भइसकेको छ भने 6 उठाइसकेको र 1 नम्बरमा सम्पूर्ण यो जडान भइसकेको र 5मा पनि कम्प्लिट भइसकेको छ भने 3 4मा भइसकेपछि अनि अन्तिममा 2 नम्बरको काम अगाडि बढ्नेछ, यो हेड फ्रेम जडान गर्ने र उठाउने काम। यहाँ देख्न सक्नुहुन्छ जुन यो हाम्रो पावर हाउस छ, यो पावर हाउस चाहिँ ट्रसको काम सम्पूर्ण कम्प्लिट भएर कलर पनि गरेर यो फ्लड लाइट कम्पनीलाई ह्यान्डओभर गरिसकेको अवस्था हो भने यो ह्यान्डओभर गरेसँगै यो पावर हाउसमा दुईवटा जेनेरेटर पनि राखिसकेको अवस्था छ। साथसाथै यो जेनेरेटर राखेसँगै भित्र उपकरणहरू पनि राखिसकेको छ। यहाँ केबलहरू जडानको काम अब बाँकी रहेको छ भने अन्य यसमा दुईवटा जेनेरेटरसँगै भित्र सम्पूर्ण सामानहरू पनि राखिसकेको र बाहिर पुरै घेरबारको काम पनि कम्प्लिट भइसकेको छ। अहिलेको लागि यो अस्थायी घेरबार हो भने यो सम्पूर्ण प्याराफिटको काम, टेन्डरको काम सकिएपछि अनि यो वालवाला घेरबार हुनेछ, वाल लाग्नेछ ठुलो। अहिले यो देखिरहेको हाम्रो पावर हाउसतिरको यो दृश्य हो। यसमा काम धमाधम भइरहेको छ फ्लड लाइटतिरको। यता यो देखिएको स्पेसहरूबाट अब यो केबलहरू अन्डरग्राउन्ड जडान हुनेछ भने अन्य काम चाहिँ अहिले भनेको पोल उठाउनेतिर एकदमै केबलहरू वायरिङ गर्ने, उठाउने, जोड्नेदेखि लिएर अन्य कामहरू भएको देख्न सकिन्छ दर्शकवृन्द। यतातिर हाम्रो छवटै फाउन्डेसनबाट केबलहरू अन्डरग्राउन्ड गरेर यो पावर हाउससम्म छोडिसकेको अवस्था छ। यो तीनवटा फाउन्डेसनको यताबाट निकालिएको छ भने तीनवटा फाउन्डेसनको त्यो रुखको साइडबाट देख्न सक्नुहुन्छ, त्यहाँ पनि गरेर टोटल छवटै फाउन्डेसनको यहाँ निकालिसकेको अवस्था छ। यो केबल पनि र यो केबलहरू जुन यहाँ देखिएको यो स्पेस छ दुईवटा, यो तीनवटाको यताबाट जानेछ भने तीनवटाको उताबाट, तीनवटा जेनेरेटरको लागि एउटा र तीनवटाको लागि अर्को जेनेरेटर गरेर टोटल दुईवटा जेनेरेटरबाट पावर सप्लाईको काम हुनेछ छवटै फाउन्डेसनमा। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दर्शकवृन्द। यो हो हाम्रो एनपिएल सिजन 1 सम्पन्न र एनपिएल सिजन 2 को पर्खाइमा रहेको प्याराफिटमा कुर्सी जडान सम्पन्न साथसाथै फ्लड लाइट जडान भइरहेको त्रिवि क्रिकेट स्टेडियम।